दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, चालु आर्थिक वर्ष 2082-83 लाई कोशी पर्यटन वर्ष मनाउने प्रदेश सरकारले घोषणा गरे पनि 4 महिना बितिसक्दा पनि सुनसान छ। तेह्रथुमको तिन्जुरे मिल्के क्षेत्रमा 2081 चैत्र 30 गते पर्यटन वर्ष 2082 को शुभारम्भ गरिएको थियो। त्यस यता पर्यटन वर्षसँग सम्बन्धित कार्यक्रमहरू हुन सकेका छैनन्। आजको कार्यक्रममा आज हामीले यस विषयलाई पनि उठान गर्नेछौँ। त्यसैगरी तनहुँ स्थित नमुना पशुपन्छी अस्पताल भवनको 3 पटक म्याद थपिसक्दा पनि निर्माण पूरा हुन सकेको छैन, जसका कारण तनहुँ लगायत छिमेकी जिल्लाका कृषकहरूलाई पनि समस्या परेको विषय पनि आजको हटलाइनमा हामीले उठाउनेछौँ। र त्यसैगरी हाम्रो पहिलो विषय रहेको छ चालु आर्थिक वर्ष 2082-83 लाई कोशी पर्यटन वर्ष मनाउने प्रदेश सरकारले घोषणा गरे पनि 4 महिना बितिसक्दासम्म पनि यो सुनसान रहेको छ। र आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर थप जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ कोशी प्रदेश विराटनगरबाट पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्यटन महाशाखाका प्रमुख कृष्ण कुमार न्युपाने। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद म्याडम।
हजुर,
यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 घोषणा गरी 10 करोड पनि विनियोजन गरिसकेको छ, तर 5 महिना बितिसक्दासम्म पनि अहिले केही पनि कार्यक्रमहरू कामहरू भएको छैन। अब यो के कारणले गर्दाखेरि नभएको हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हामीले 2081 साल चैत्र 30 गते चाहिँ कोशी प्रदेश पर्यटन वर्ष 2082 भनेर सुरुवात गरेका थियौँ। त्यो दिन चाहिँ हामीले घोषणा गरेका थियौँ। त्यस पछाडि हाम्रो वार्षिक बजेट निर्माण भए पछाडि 10 करोड भनेर यहाँले भनिसक्नु भएको छ। 10 करोड मध्ये चाहिँ हामीले बल्कमा 5 करोड 46 लाख रुपियाँ कोशी पर्यटन वर्ष 2082 भनेर हामीले राखेका छौँ। त्यस पछाडि जब बजेट घोषणा भयो, बजेट घोषणा भइसके पछाडि हाम्रो यो बल्कमा राखेको जति पनि 5 करोड 46 लाख बजेट छ त्यसलाई चाहिँ बाँडफाँड गर्नुपर्ने थियो। बाँडफाँड गर्नको लागि हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयसँग छलफल गर्ने क्रममा चाहिँ गर्दै थियौँ। त्यो गर्दै गर्दाखेरि हाम्रो यो जेनजी आन्दोलन भयो। लगभग जेनजी आन्दोलन हुने 23 गतेको आसपासमा हामीले बैठक राख्ने बैठकमा चाहिँ हाम्रो यकिन भएको थियो। तर त्यो जेनजी आन्दोलनको कारणले गर्दा चाहिँ हाम्रो बैठक बस्न सकेन।
हजुर।
त्यस सँगसँगै अर्को चाहिँ अब जेनजी आन्दोलन पश्चात हामीले चाहिँ कार्यक्रम के गर्ने, 25% काट्ने चाहिँ कोशी प्रदेश सरकारले निर्णय गरिसकेको अवस्थामा त्यो बल्कमा राखेको पैसा लगायत बाँकी पर्यटनसँग सम्बन्धित कार्यक्रमहरू के हुने भनेर यकिन नभइसकेको तथा यो कार्यक्रम काटिने नकाटिने भन्ने नै हामी चाहिँ निर्जोल गर्न नसकेको अवस्थाले गर्दाखेरि पनि अलिकति ढिलो भयो। साथसाथै हाम्रो पर्यटन वन तथा वातावरण मन्त्रालयमा बिचमा चाहिँ प्रदेश सचिवज्यू चाहिँ यहाँबाट सरुवा भएर अन्त्य जानुभयो भने नयाँ सचिवज्यूको चाहिँ पदस्थापन हुन अलिकति समय लागेको कारणले चाहिँ र यो प्रशासनिक नेतृत्वको अभावको कारणले पनि अलिकति ढिला हुन पुग्यो। साथसाथै अब पुरानो जुन पर्यटन वर्षको कार्यविधि थियो, कार्यक्रम कार्यान्वयनको कार्यविधि चाहिँ अलिकति भद्दा खालको, अलि लामो प्रोसेस गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो गतिमा कार्यक्रमहरू सञ्चालन हुन नसकेको महसुस मन्त्रालयले गरिसके पछाडि कार्यविधि संशोधनको लागि पनि अगाडि बढेको छ। त्यसको कारणले गर्दाखेरि हाल चाहिँ अब पुरानो कार्यविधिलाई खारेज गरेर नयाँ कार्यविधि निर्माणको अन्तिम चरणमा पुगेको छ। अहिले चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदमा पेश गर्नको लागि कार्यविधि पठाइएको छ र अब बस्ने क्याबिनेटमा छलफल भएर सायद कार्यविधि पास भए पछाडि अनि हामीले चाहिँ यो पर्यटन वर्षसँग सम्बन्धित बाँकी कार्यक्रमहरू तीव्र गतिमा गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै अब कार्यक्रम केही पनि नभएको भन्दा पनि हाम्रो पर्यटन कार्यालयहरू चाहिँ जुन धरानमा र काँकडभिट्टामा दुईटा पर्यटन कार्यालय रहेका छन्, ती दुईटा कार्यालयहरूले चाहिँ अब पर्यटनसँग सम्बन्धित विविध गतिविधि गर्नको लागि सूचना निकालिसकेको अवस्था छ। त्यही भएर अब बाहिर आए जस्तो कार्यक्रमै नभएको भन्दा पनि कार्यक्रम चाहिँ भइराखेको छ, तर जति जुन गतिले लिनुपर्ने हो 4 महिना बितिसक्दा पनि यत्रो धेरै बजेट राखेर पनि कार्यान्वयन गर्न नसकेको अवस्था चाहिँ हजुरले भन्नु जस्तै अवस्था रहेको छ।
हजुर।
र अब यो कार्यविधि पास भएर पारित भएर राजपत्रमा प्रकाशित हुने बित्तिकै हामीले चाहिँ यो पर्यटन वर्ष कार्यक्रमहरू गतिविधिहरू एकदमै तीव्र गतिमा गर्ने र चाँडो चाहिँ हामीले जुन क्रियाकलापहरू छन् सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
अब यो अर्को कुरा कोशी पर्यटन वर्ष 2082 को व्यवस्थापन कार्यविधिमा त्रुटि भएको भन्ने कुरा भयो र अर्को कुरा हजुरले भर्खरै मात्र पनि भन्नुभयो कि यो कार्यविधि चाहिँ खारेज गरेर अब नयाँ गराउने भन्ने कुरा होइन। अब यो किन खारेज गर्नु पर्यो अथवा यो कार्यविधिमा के के त्रुटि भयो, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यस अगाडिको 2081 सालमा जुन कार्यविधि बनेको थियो त्यसमा चाहिँ पर्यटन वर्षको गतिविधि गर्नको लागि तीनटा समितिहरू थियो। सबभन्दा माथि निर्देशक समिति, त्यसभन्दा मुनि कार्यक्रम व्यवस्थापन समिति अनि कार्यक्रम गर्नुपर्ने चाहिँ सचिवालयले थियो। सचिवालय चाहिँ कार्यान्वयन इकाइको रूपमा रहेको अनि सबभन्दा माथिल्लो बढी भनेर चाहिँ निर्देशक समिति रहेको, बिचमा कार्यक्रम व्यवस्थापन समिति पनि भएको कारणले अब कार्यक्रम कुनै गर्नुपर्दा सचिवालयको बैठक बस्नुपर्ने, सचिवालयले कार्यक्रम व्यवस्थापन समितिमा लाने, पुनः कार्यक्रम व्यवस्थापन समितिले चाहिँ निर्देशक समितिमा लगेर निर्णय गर्नुपर्ने हुँदा तीन तहको चाहिँ यो निर्णय प्रक्रिया रहेको, तीन तहको निर्णयका चाहिँ तहहरू रहेको कारणले अब कार्यक्रम व्यवस्थापन समिति नराखी त्यसका अधिकारहरू केही अधिकार सचिवालयलाई र केही अधिकार चाहिँ निर्देशक समितिमा लगेर कार्यक्रम व्यवस्थापन समितिलाई हटाएर चाहिँ निर्णय तह चाहिँ अलि छोटो गर्ने प्रक्रिया गरिएको छ भने केही एक्टिभिटिजहरू चाहिँ अलि नमिल्दो खालको हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका पनि भएकोले त्यो हटाइएको छ। अहिलेको कार्यविधिमा चाहिँ तिनीहरू हटाइएको छ।
हजुर। अब यो प्रदेश सरकारको पर्यटन शाखालाई उद्धृत गर्दै विभिन्न समाचारहरू पनि को अनुसार चाहिँ मन्त्रालय सरेको अथवा व्यवस्थापन र कार्यविधिमा चाहिँ समस्या अथवा जेनजीको आन्दोलनको कारण भन्ने खालका विभिन्न कुराहरू पनि आइरहेको छ। के यी पर्यटन वर्षको असफलताका यिनी ठोस कारण पनि भन्न सकिन्छ त यिनीहरूलाई?
हामीले अब त्यसैलाई देखाएर पर्यटन वर्षलाई चाहिँ सार्ने अथवा पर्यटन वर्ष असफल बनाउने छुट त हामीलाई छैन। तर कार्यान्वयन चरणमा के हुन्छ भन्दाखेरि जुन हाम्रो पर्यटन वर्षको सचिवालय रहेको थियो त्यो चाहिँ पूर्ण रूपमा जेनजीको आन्दोलनको क्रममा जलेर ध्वस्त भएको कारणले बिचमा अलिकति समय चाहिँ कार्यालय व्यवस्थापनको लागि दिनु परेको पनि यो पनि सत्य कुरा नै हो। तर त्यसैको कारणले हामीलाई पर्यटन वर्ष चाहिँ असफल बनाउने छुट चाहिँ छैन।
हजुर।
हामी त्यसैलाई देखाएर पर्यटन वर्ष नै असफल हुन्छ भन्ने पक्षमा चाहिँ छैनौँ, हामी कार्यान्वयन गर्छौँ।
अब बाँकी रहेको 5-6 महिनामा चाहिँ यसलाई गतिशील बनाउनका लागि केही ठोस कार्य योजनाहरू के के छन् त, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अहिलेको अब जुन हाम्रो नयाँ कार्यविधि छ, प्रस्तावित कार्यविधिमा चाहिँ कार्यक्रमको निर्माण र कार्यक्रम चाहिँ स्वीकृति गर्ने पनि जुन एक्टिभिटिजहरू हुन्छन् त्यो चाहिँ निर्देशक समितिले गर्ने भन्ने प्रस्ताव गरिएको छ। अब निर्देशक समिति चाहिँ नयाँ कार्यविधि बनेको छैन, निर्देशक समिति नै नबनेको अवस्थामा हामीले आफ्नो तरिकाले तयारी चाहिँ गरेका छौँ। तर अब भोलि निर्देशक समिति बनिसके पछाडि निर्देशक समितिले चाहिँ कस्तो क्रियाकलापहरू कस्तो कार्यक्रम ल्याउँछ भन्ने निर्देशक समितिको अधिकार क्षेत्र भएकोले अब ठ्याक्कै यो यो हुन्छ भनेर अहिले भन्ने अवस्था चाहिँ छैन। तर हामीले जुन कर्मचारीको तहबाट प्रशासनिक तहबाट गर्नुपर्ने तयारी चाहिँ गरिराखेका छौँ। हामीले अब प्रमोसनको क्रियाकलापहरू त्यस्तै के अरे टुरिज्म प्रमोसनको लागि विभिन्न ट्रेलहरूको निर्माण भइराखेको छ। यो चाहिँ चारवटा ट्रेलहरूको विषयमा अब हामीलाई जानकारी नै छ। हामीले टिटिडिपी भन्ने प्रोजेक्ट मार्फत चियाबारी ट्रेल, यता मुन्दुम ट्रेल यिनीहरू निर्माण गरिराखेका छौँ। त्यो मार्फत चाहिँ पर्यटन चाहिँ प्रमोसन हुने अवस्था रहेको छ।
हजुर।
अब ठ्याक्कै हामीले 5 करोड 46 लाख एक्टिभिटिज चाहिँ ब्रेकडाउन गरेर के के गरियो भन्ने चाहिँ अहिले हामीले कर्मचारीले गरेका छौँ। तर अब त्यो बाहिर निर्देशक समितिले स्वीकृत नगरी हामीले चाहिँ बाहिर ल्याउने अवस्था पनि छैन। निर्देशक समितिको अधिकार क्षेत्र भएकोले निर्देशक समितिले पारित गरेपछि हामीलाई जानकारी हुन्छ, हामी बाहिर चाहिँ सबै प्रचार प्रसार गर्नेछौँ।
अब यो पर्यटन व्यवसायीहरूको एउटा गुनासो पनि छ कि भारतीय पर्यटकहरू तथा तिनका गाडीहरूलाई चाहिँ जुन चेकिङको नाममा दुःख दिने गरिन्छ, जसले गर्दाखेरि उनीहरू यता नेपालमा चाहिँ आउन चाहिरहेको छैनन् भन्ने कुरा पनि छ। यहाँनिर यो सरकारी र निजी क्षेत्रबीच चाहिँ कुनै तालमेल नमिलेर हो कि अथवा दुवै पक्षलाई चाहिँ सहकार्य अथवा तालमेल मिलाउनको लागि कोशी प्रदेश सरकारले चाहिँ केही कार्यहरू गरिरहेको छ कि, यस विषयमा पनि थप प्रश्न पारिदिनुहोस् न।
निजी क्षेत्र तथा निजी पर्यटन व्यवसायीहरूलाई हामीले विशेष महत्त्व दिएर हाम्रो यो जुन कार्यक्रम निर्देशक समिति छ, पर्यटन वर्षको निर्देशक समिति, त्यसमा चाहिँ निजी क्षेत्रबाट 2 जना सहसंयोजक र 7 जना अन्य सदस्यहरू चाहिँ उहाँहरूलाई नियुक्त गरिन्छ। त्यस कारणले गर्दा निजी क्षेत्रको चाहिँ उहाँहरू सँगसँगै नै पर्यटन वर्ष अगाडि बढ्छ भन्ने पनि हाम्रो चाहिँ विश्वास हो। र जुन यहाँले भन्नुभयो के अरे यो भारतीय पर्यटकहरूलाई चाहिँ दुःख दिने कुरो, यो चाहिँ अगाडि पनि आएको छ, न्युजहरूमा आइराखेको छ। यसमा चाहिँ हामीले समन्वय गरिराखेका छौँ र कसरी अगाडि बढ्ने भन्ने सुरक्षा निकायसँग सम्पर्क गरेर अब त्यो अहिले समाधान भइसकेको अवस्था छ। त्यस्तो धेरै हामीलाई पनि जानकारी आएको थिएन। सँगसँगै अब म पनि लगभग यहाँ प्रशासनिक नेतृत्व सँगसँगै म आएको पनि लगभग 10 दिन जति मात्रै हुँदैछ मन्त्रालयमा बसेर काम गर्न थालेको। यता माथि मन्त्रालयको सचिवज्यू पनि रिक्त रहेको र पर्यटन महाशाखामा पनि बिचमा महाशाखा प्रमुखज्यू रिक्त भएको अवस्थाको कारणले गर्दाखेरि पर्यटन गतिविधि अलिक सुस्त भएको हो कि भनेर भन्न सकिन्छ। तर अब हजुरले भने जस्तो स्टिकर टाँसेको सवारीलाई अहिले चाहिँ सहज आवागमन भइराखेको छ, त्यस्तो दुःख दिने कार्यक्रम क्रियाकलाप भएको छैन भनेर हामीलाई जानकारी आएको छ।
पर्यटन व्यवसायीहरूको अर्को पनि एउटा गुनासो रहेको छ कि भारतीय मिडियाहरूले चाहिँ नेपालको सुरक्षा सम्बन्धी गलत सन्देश प्रवाह गर्दा कतिपय चाहिँ भारतीय पर्यटकहरूमा नेपालमा आउनेमा एकदमै गिरावट भएको भन्ने कुराहरू पनि छ। यसलाई समाधान गर्नको लागि प्रदेश सरकारले चाहिँ अरू के के कार्यहरू गर्दै आइरहेको छ त?
हाम्रो चाहिँ अहिलेको पर्यटन वर्षको मुख्य टार्गेट भनेको पनि भारतीय र सीमावर्ती चाहिँ पर्यटकहरू हुन्। त्यस्तो न्युजहरू भारतीय न्युज पेपरमा न्युजमा आउँदाखेरि हामीलाई पक्कै पनि पर्यटन वर्षमा चाहिँ हामीलाई असहजै हुन्छ। त्यसको लागि चाहिँ हामीले अबको क्रियाकलापहरूमा भारत र भुटान तथा बङ्गलादेशसँग लक्षित गरेर चाहिँ विभिन्न क्रियाकलापहरू त्यहाँ पर्यटन प्रवर्धनका विविध क्रियाकलापहरू राख्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। अबको क्रियाकलापमा हामीले अब अन्तर्देशीय भ्रमण हुन्छ अथवा प्रचार प्रसार हुन्छ, भारतीय टेलिभिजनहरूलाई चाहिँ अथवा भारतीय हिन्दीमा बङ्गालीमा कुन कुन भाषामा हुन्छ त्यो भाषामा चाहिँ हामीले प्रमोसनका ब्रोसरहरू छाप्ने तथा हामीले चाहिँ वेबसाइटहरूमा चाहिँ सामग्रीहरू राख्ने भनेर क्रियाकलापमा राखेका छौँ। अब अघि मैले एकपल्ट भनिसकेँ, अब फेरि तत्काल भन्दा पनि अब जति बेला यो कार्यविधि चाहिँ पारित भएर राजपत्रमा प्रकाशित हुन्छ अनि हाम्रो निर्देशक समितिले पूर्णता पाउँछ, त्यस पश्चात तत्काल हामीले गरिहाल्ने, तत्काल हामीले चाहिँ त्यस्तो क्रियाकलापहरू गर्नेछौँ। अहिले चाहिँ अब नेपालमा गर्न सक्ने क्रियाकलापहरू हाम्रो तहबाट हामीले गरिराखेका छौँ सुरक्षा निकायसँग, र बाहिरकोमा चाहिँ अहिले अलि सुस्ताकै छ।
हजुर, यो सीमा नाकाहरू, यो काकडभित्ता, पशुपति नगर, विराटनगर, भान्टाबारीलाई व्यवस्थित गरेर चाहिँ भारतीय पर्यटकलाई सजिलो बनाउन के गर्न सकिन्छ त?
मैले फेरि अघि जस्तै भने के भन्दाखेरि हाम्रो चाहिँ फेरि एक्टिभिटिजमै छन्, एक्टिभिटिजमै हामीले राखेका छौँ। होर्डिङ बोर्ड राख्ने, त्यहाँ गएर चाहिँ हामीले हेल्प डेस्क राख्ने अथवा सूचना केन्द्र राख्ने लगायतका क्रियाकलापहरू चाहिँ हामीले राख्ने गरेका छौँ। साथै सुरक्षा निकायसँग उचित समन्वय गर्ने पनि हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, चालु आर्थिक वर्ष 2082-83 को कोशी पर्यटन वर्ष मनाउने प्रदेश सरकारले घोषणा गरे पनि 4 महिना बितिसक्दा पनि सुनसान छ। तेह्रथुमको तिनजुरे मिल्क क्षेत्रमा 2081 चैत्र 30 गते पर्यटन वर्ष 2082 को शुभारम्भ गरिएको थियो, तर त्यस यता भने पर्यटन वर्षसँग सम्बन्धित कुनै पनि कार्यक्रम भएको छैन र यसै विषयसँग सम्बन्धित रहेर हामीले कोशी प्रदेश विराटनगरबाट पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्यटन महाशाखाका प्रमुख कृष्ण कुमार न्युपाने कुराकानी गर्यौं र यस लगत्तै हामीले तनहुँ स्थित नमुना पशुपन्छी अस्पताल भवनको 3 पटकसम्म म्याद थपिसक्दा पनि निर्माण अझै सम्पन्न हुन सकेको छैन, जसका कारण तनहुँका लगायत छिमेकी जिल्लाका कृषकहरूलाई पनि समस्या परेको विषयमा हामीले कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, तनहुँ स्थित नमुना पशुपन्छी अस्पताल भवनको 3 पटकसम्म म्याद थप्दा पनि निर्माण पूरा हुन सकेको छैन, जसका कारण तनहुँ लगायत छिमेकी जिल्लाका किसानहरूलाई समस्या परेको छ र अहिले नमुना अस्पताल लामो समयदेखि यसरी अल्पत्र पर्दा किसानहरूले दुःख पाएको गुनासो पनि गरिरहनु भएको छ र यसै विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि तनहुँबाट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख रबिन्सन अधिकारी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, यो तनहुँ स्थित नमुना पशुपन्छी अस्पताल लामो समयदेखि अल्पत्र पर्यो, जसले गर्दा त्यहाँका किसानहरूले दुःख पाए भन्ने खालको एउटा गुनासो पनि हामीले पाइरहेका छौँ। यो किन अल्पत्र पर्यो, यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। पक्कै पनि यो जनगुनासो जनसेवा गर्ने खालको कार्यालय पक्कै पनि यो उठेको सन्दर्भमा यो 78 सालमा चाहिँ नमुना भेटनरी अस्पतालको चाहिँ 4/12 सम्झौता भएको
हजुर।
खैरेनीको चाहिँ इको बिल्डर्स चितवनबाट चाहिँ यो ठेक्का सम्झौता भएको र 4 करोड 90 लाख रुपियाँमा यो ठेक्का सम्झौता भएको देखिन्छ। र विभिन्न समयमा विभिन्न पटक पटक चाहिँ समस्या देखाई, विभिन्न कारणहरू देखाई, जहिले कहिले चाहिँ स्वास्थ्यको कारण देखाई र कहिले चाहिँ यो प्राविधिक चाहिँ कारणहरू देखाई चाहिँ निर्माण व्यवसायबाट चाहिँ समयमा नै कार्य हुन नसकेको भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो कारण देखाएर चाहिँ म्याद थप भएको र विभिन्न समयमा चाहिँ वर्षेनी चाहिँ खरिद नियमावली संशोधन भएको हुनाले चाहिँ यो प्रक्रियामा चाहिँ खरिद चाहिँ सम्झौता चाहिँ थप भएको देखिन्छ।
हजुर।
र अहिलेको अवस्थामा हेर्ने हो भने मोडल हस्पिटलको चाहिँ भवन अहिले 70% भौतिक प्रगति भएको देखिन्छ र वित्तीय प्रगति चाहिँ 52.55%, जुन चाहिँ कुरा गर्नुपर्दा 2 करोड 90 लाख रुपियाँको चाहिँ बराबरको चाहिँ भुक्तानी भइसकेको देखिन्छ।
हजुर।
र अहिले पनि हाल कार्तिकको 30 गते, 82 कार्तिकको 30 गते चाहिँ यो म्याद सकिएको अवस्था छ। र यो चाहिँ हाम्रो निर्माण व्यवसायले समयमा नै उहाँले प्लान गरेको वर्क सेड्युलमा चाहिँ समयमा नै सम्पन्न गर्न नसकेको कारण नै यो बिस्तारै चाहिँ पछाडि धकेलिएको अवस्था हो। र यसमा चाहिँ हामीले चाहिँ के देख्छौँ भने निर्माण व्यवसायले अलिकति चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्यो भने यो पक्कै पनि चाहिँ यो सम्भव छ। नत्रै अब विगतका चाहिँ कारणहरू देखाएर र विगतका कारणहरू जस्तै चाहिँ पटक पटक चाहिँ खरिद संशोधन हुने र चाहिँ अलिकति चाहिँ त्यहाँ म्याद थपको प्रावधानहरू राखिदिनाले चाहिँ यो अलिकति चाहिँ हामीलाई चाहिँ ठेक्का रद्द गर्नलाई चाहिँ अलिकति त्यहाँ चाहिँ समस्या पनि भएको मलाई लाग्छ।
अब यो अस्पतालबाट चाहिँ के कस्ता सेवाहरू प्रदान गरिँदै आइराख्नु भएको छ र यो भवन बन्यो, अब नयाँ भवन बन्यो भने चाहिँ थप कस्ता खालका सेवाहरू अझै प्रदान गरिनेछ, यसमा पनि थप प्रश्न पारिदिनुहोस् न।
ए हस्, हुन्छ। हामीले अहिले पुराना भवनमा भनौँ न, नयाँ भवन त निर्माणाधीन छ, पुरानो भवनमा हामीले चाहिँ पशुपन्छीका विभिन्न रोगका परीक्षणहरू, विभिन्न अपरेसनहरू चाहिँ हामीले गर्दै गरेका छौँ। हाम्रो एउटा चाहिँ यो मुख्य समस्या भनेको यो हामीले विभिन्न प्रयोगशालाहरू चाहिँ सञ्चालन, विशिष्टकृत प्रयोगशालाहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। जस्तै माइक्रोबायोलोजी ल्याबोरेटोरी, भाइरोलोजी ब्याक्टेरियल चाहिँ ल्याबोरेटोरीहरू चाहिँ हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। किनभने हामीसँग अत्याधुनिक हामीसँग भवन अत्याधुनिक हामीसँग चाहिँ त्यस्तो खालको चाहिँ कक्षहरू चाहिँ नहुनाले चाहिँ हामीले त्यसलाई चाहिँ अहिले चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ भने हाम्रो मेजर चाहिँ हाम्रो सर्जरीहरू कुकुर बिरालाका बाख्राका चाहिँ तपाईँको चाहिँ बच्चाहरू चाहिँ भित्रै मर्ने, त्यसलाई चाहिँ सर्जरी मार्फत चाहिँ हामीले निकाल्न पर्ने र चाहिँ ब्याउन नसकेका चाहिँ जनावरहरूलाई चाहिँ हामीले चाहिँ सर्जरी मार्फत चाहिँ हामीले निकाल्न पर्ने खालका चाहिँ कार्यहरू हामीले चाहिँ फिल्डमै गएर पनि अहिले चाहिँ गर्दै रहेका छौँ।
हजुर।
अहिले हाम्रो यो भवन निर्माण हुँदा बखत अथवा भवन निर्माण भए पश्चात चाहिँ हामीले त्यस्ता सर्जरीहरू हामीले यही भवनमा चाहिँ हामीले चाहिँ गर्ने खालको चाहिँ योजनाहरू बनाइरहेको अवस्थामा चाहिँ यो भवन चाहिँ तत्काल नबन्दाखेरि चाहिँ अलिकति चाहिँ किसानहरूले चाहिँ दुःख गुनासोहरू चाहिँ गरेको देखिन्छ।
अब यस नमुना भेटनरी अस्पताल निर्माण भएसँगै तनहुँ बाहेक अन्य कुन कुन जिल्लाका किसानहरूलाई चाहिँ ले कसरी लाभ लिनेछन् त?
पक्कै पनि अब नमुना भेटनरी अस्पताल पश्चात चाहिँ अस्पतालमा एउटा एम्बुलेन्सको सेवा हामीले चाहिँ दिने योजना गराएका छौँ र यो एम्बुलेन्स हामीले राख्दै गर्दा हाम्रो छिमेकी जिल्लामा जस्तै गोर्खा, जस्तै लमजुङ, त्यस्तै गरी चाहिँ नवलपुरका चाहिँ यो बौद्धकाले बुलिङटारका क्षेत्रहरूमा पनि हामीले चाहिँ सेवा अहिले पनि फिल्ड स्तरमा हामीले सेवा दिँदै आएका छौँ भने हाम्रो यो हस्पिटल बने पश्चात चाहिँ हामीले एम्बुलेन्स सेवा पनि प्रदान गर्ने र एम्बुलेन्स मार्फत हामीले चाहिँ बिरामी पशुहरूलाई चाहिँ उद्धार गरेर बिमारी पशुहरूलाई चाहिँ ढुवानी गरेर हामी यस कार्यालय अथवा यस हस्पिटल मार्फत चाहिँ हामीले उपचार गरेर यहीँ सेल्टर सकेसम्म यहीँ सेल्टर बनाएर 2-4 दिन चाहिँ पोस्ट अपरेटिभ केयर चाहिँ त्यस्तै खालको चाहिँ कक्षहरू राखेर चाहिँ हामीले चाहिँ किसानहरूलाई सेवा दिने हामीले योजना चाहिँ बनाएका हौँ।
हजुर। अब यो भेटनरी अस्पताल सम्पन्न गर्नको लागि तपाईँहरू लगायत अन्य सरकारी निकाय सम्बन्ध पालिकाहरूले के कस्तो सहयोगहरू गरिराख्नु भएको छ त?
यो हस्पिटल बन्नको लागि चाहिँ हामीले नियमित रूपमा चाहिँ बारम्बार रूपमा जनप्रतिनिधिहरू, त्यस्तै गरी यहाँका माननीय सांसदहरू लगायत हाम्रो तालुक निकाय, मन्त्रालय, निर्देशालय, त्यस्तै गरी चाहिँ यो सम्बन्धी प्राविधिक हामीलाई चाहिँ मूल्याङ्कन गर्ने हाम्रो सहरी भवन विकास कार्यालयहरूमा नियमित रूपमा हामीले चाहिँ बैठकहरू बस्ने, उहाँहरूले चाहिँ विभिन्न समयमा निर्माण व्यवसायीहरूलाई पनि चाहिँ भनौँ न अब जानकारी अथवा चाहिँ दिने भनौँ, त्यस्तै गरी निर्माण व्यवसायहरूलाई पनि राखेर सबै सरकारवालाहरूलाई राखेर चाहिँ हामीले चाहिँ समस्या के हो, निर्माण व्यवसायको तर्फबाट समस्या के हो अथवा कार्यालयको तर्फबाट समस्या के हो भनेर चाहिँ हामीले निचोडहरू निकाल्ने गरेका छौँ र त्यही अनुसार हामीले चाहिँ कार्य अगाडि बढाइरहेको अवस्थामा पनि निर्माण व्यवसायले चाहिँ अलिकति चाहिँ ढिलासुस्तीका कारणले गर्दाखेरि यो नबनाएको हो।
हजुर।
हामीलाई सबै सरकारवालाले चाहिँ सहयोग गरिरहनु भएको छ र पनि हाम्रो यो कार्यालयमा चाहिँ अलिकति यही बजेट यस कार्यालय मार्फत सञ्चालन हुने भएकोले चाहिँ अलिकति थप जिम्मेवारी चाहिँ हामीलाई चाहिँ बढिरहेको अवस्था छ र यो इन्जिनियरिङ पाटो यो भवन सम्बन्धी चाहिँ हामीसँग चाहिँ कुनै पनि इन्जिनियर अथवा प्राविधिक चाहिँ हामीसँग अधिकृत नहुँदाखेरि हामीले अरूको चाहिँ अनुरोध, अरूको हेल्प लिन पर्ने हुनाले चाहिँ यो काम अलिकति चाहिँ परामर्शमा चाहिँ अगाडि बढिरहेको म जानकारी पनि गर्न चाहन्छु। र अस्ति भर्खर गत हप्ता 21 गते, यो कार्तिकको 21 गते पनि मन्त्रालयको सचिव स्तरीय बैठकमा हामीले प्राविधिक भवनको प्राविधिक इन्जिनियर, त्यस्तै गरी चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी निर्माण व्यवसायी र सचिवज्यू लगायत हामी एउटा चाहिँ त्यहाँ बैठक बस्यौँ र त्यो बैठकले चाहिँ विभिन्न निर्णयहरू गरेको छ। त्यो निर्णय अनुसार चाहिँ निर्माण व्यवसाय पनि अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले देखाउनु भएको छ। तर त्यो निर्णयमा मात्रै सीमित नहोस् भन्न चाहिँ म यही कार्यक्रम मार्फत म निर्णय चाहिँ हाम्रो व्यवसायीलाई पनि भन्न चाहन्छु। र अहिले पनि निर्माण चाहिँ दुई तिनजना कामदारहरू राखेर मात्र चाहिँ निर्माणहरू चाहिँ अहिले पनि सञ्चालन सुचारू चाहिँ भइरहेको छ। यद्यपि हामीसँग दोस्रो पटक म्याद थप पश्चात चाहिँ लामो समय चाहिँ ठेकदार हाम्रो सम्पर्कमा हुनु भएन। करिब करिब 10 महिनासम्म चाहिँ हाम्रो यो निर्माण चाहिँ ठप्प रहेको पनि जानकारी म यही कार्यक्रम मार्फत चाहिँ जानकारी चाहन्छु। र समयमा चाहिँ दक्ष कामदार र चाहिँ यथेष्ट कामदारहरू राखेमा चाहिँ लगभग लगभग 6-7 महिनामा अब फिनिसिङको टाइल मार्बल र एल्मुनियमको कामहरू अब भित्रको कामहरू चाहिँ रहेको छ र अलिकति धेरै जनशक्ति परिचालन गऱ्यो भने पक्कै पनि 6-8 महिनामा चाहिँ यो निर्माण चाहिँ सम्पन्न हुने मैले देखेको छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। मलाई पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, तनहुँ स्थित नमुना पशुपन्छी अस्पताल भवनको 3 पटकसम्म म्याद थपिसक्दा पनि निर्माण पूरा हुन सकेको छैन, जसका कारण तनहुँ लगायत छिमेकी जिल्लाका कृषकहरूलाई समेत समस्या परेको छ। र यसै विषयसँग सम्बन्धित रहेर आज हामीले तनहुँबाट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख रबिन्सन अधिकारीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रमबाट बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।